भिडियो मान्द्रे ढुङ्गाबाट तयार गरेको छु। मान्द्रे ढुङ्गा पनि कहाँको भन्दा फेदी खोला 2 खरे स्याङ्जाको। र म खड्केटारीबाट यो ठाउँसम्म आएको भिडियो चाहिँ बाटोमा को को मान्छेहरू भेटिए, बाटोमा को कोसँग के के कुराकानी भयो भन्ने सम्पूर्ण 2 किलोमिटरभन्दा बढी मेरो यात्राको भिडियो सानो सानो क्लिप गरेर हालेको छु। तपाईँहरूलाई पक्कै पनि मनपर्नेछ। देश विदेशमा हुनेहरूले कमेन्ट पक्कै छोड्नु होला र एउटा लाइक पनि गर्न नबिर्सनु होला र भिडियोलाई मन पऱ्यो भने सेयर पनि गर्नु होला। भिडियो अब स्टार्ट हुन्छ है त। खड्केटारीबाट माथि लाग्ने बित्तिकै के छ, कता हो, किन हो, कि खेतमा पानी लाउनु हो कि?
खड्केटारी हिँडेको घुमघाम यो खेता पानी लाउने
आज त पानी पऱ्यो, दिनभरि घरै हो।
दिनभरि घर।
ठिक छ नि अरू। म चाहिँ आज बाटोमा को को भेटिन्छन् खड्केटारीबाट सिरान घर पुग्ने बेलासम्म बाटोमा जो जो भेटिन्छन् सबैको सानो सानो क्लिपहरू जोडेर भिडियो बनाउनेछु। तपाईँहरूले लास्टसम्म हेर्नुहोला। बाटो पुरै चिप्लो छ, यस्तो बाटो छ है। यहाँ पानीको ट्याङ्की लिएर आइरहेको छु म यहाँ माथि तिलबारीको यता साइडमा। बाटोमा के के भेटिन्छ, को को भेटिन्छ म तपाईँलाई सबै देखाउँछु है त। ठ्याक्कै यो उकालोको चौतारीमा आउँदाखेरि पुरै थाकिँदो रहेछ।
थकिन्छ जानु।
ट्याक्कै यो उकालोको चौतारी अहिले त बाटो अलि राम्रो बनाएको छन् नि होइन? अझै हिँड्दै हुनुहुन्छ के अरे?
हिँड्छु बाबु।
कति वर्ष हुनुभयो अहिले?
74।
74। ए भनेपछि त हामी ठुलो भए छैको। ए अँ के अरे टाढै पुगेर आउनुभएको के के को लागि हो?
सँगै हामी। फेरि ठुलो भएको छैन क्या। त्यही भोटको कार्ड रिन्यु गर्न गएको,
ए रिन्यू गर्न भएन, फेरि के भनेर अल्झाइदिए,
फेरि अल्झाइदियो, सँगै जा भनेर लगाइदियो।
यहाँबाट भएन अब।
फेरि सँगै जान्छु अनि भोलि सँगै जान हुन्छ।
ए बुढा मान्छेलाई त दुःख नदिएका नि हुन्थ्यो, के बिग्रियो होला नि त त्यहाँभित्र कागजात
त्यो रानीहरूले के हो के
होला नि त। यस जाम त जाने नि त नि बिस्तारै बस्नुहुन्छ र एकछिन
खै ल हिँड बस्दै भए हिँड्छु।
आउँदै गर्नु है त।
हिँड ल हिँड।
बाटो को को भेटिन्छ नि यसो बोल्दै गर्दै बिस्तारै बिस्तारै हिँड्छु। एकैछिन तलबाट आउँदा पुरै पसिना पसिना भयो नि, यस्तो थाकियो। दुईजना मान्छे भेटेँ मैले। अब बाटोमा कतिजना भेट्छु होइन। म खड्केटारीबाट टप सिरान घरसम्म यसरी नै हिँड्छु। बाटोमा मैले अरू कोही भेटेँ छैन, सन्तोषलाई भेटेँ, त्यसपछि माइलावाला भेटेँ। यो उकालोको घर नजिकै आएको थियो, भत्किएको घर। पानी पर्दाखेरि बस्न मिल्ने यस्तो ठाउँ छ है, यस्तो ओत लाउन मिल्ने ठाउँ रहेछ। म त पुरै थाकेछु। सिरान घर पुग्ने चाहिँ कसरी हो थाहा छैन, तर मेरो कोसिस भनेको बाटोमा भेटेका सबैलाई देखाउने हो, को को भेटिन्छ है त। ल अस्ति यही बाटो सजिलो भएको थियो, आज यही बाटो चिप्लो हो पुरै, लिटर लिटर यस्तो हुन्छ। पानी परिसकेपछि चाहिँ यो बाटो धेरै चिप्लो हुन्छ है गाइस। तपाईँहरू पनि हिँडिरहेको बाटो होला होइन। उहाँ माथि ठाँटीसम्म कोही पनि छैनन्। मेरो पछाडि पछाडि माइला आइराख्नु हो, अगाडिको भेटिन्छ म सबैसँग कुरा गर्छु। यदि मान्छे भेटिनु भने म सिधै सिधै जान्छु है, मान्छे भेट्दा मात्र भिडियो अन गर्छु। ओके ठिक्क यो घुमाउनु चौतारा ठाँटी आएको त काका भेटिनु हो।
यो के हो?
काका यो यसो भिडियो बनाउँदै हेर्दैको, आराम हुनुहुन्छ?
ए 31 भयो।
कता खेततिर हो?
यसो किन राम्रो टाइम पास।
ए
माथि जाने।
हजुर, झोला ठुलै लिएर झर्नु हो त झोला।
झोला त अब के तरकारी सरकारी के पाइयो भने ल्याउनु पऱ्यो।
ल ल तिनजनालाई भेटेँ बाटोमा मैले, अझै कतिजना भेटिनुहुन्छ बाटोमा होइन, हेर्दै जाऊँ। पसिनाले पुरै भिजिसकेको छु म है। यता भण्डारी बारीतिरको घर, यता माथि डाँडा, ठ्याक्कै डाँडाको चौतारीमा आउँदाखेरि एउटा पोथी भेटियो कसको। ह्यात बोली पनि मेरो त चेन्ज भयो, बोल्नै सकिनँ म। हो है, मलाई त बोक्न पर्ने भयो यहाँबाट।
बिरुवातिर सोभितको घर, हिक्मत किस्मत हाम्रो लाल दाई जिद्दाईहरूको घर, अमनहरूको पुरानो घर, किसानहरूको यतापट्टि हाम्रो साउपारी काका जीवन। थाकियो my God. कसको कुरो रहेछ यो? ठिक्कै हो, कृष्ण दाईको घर जाने गेटमा भेटियो। है जगी डगी काम काम हिँड काम। आइज आइज आइज। कसको कुकुर रहेछ, आउनै मानेन आज। खै कसको चिनेन, नाम के हो थाहा छ भने कमेन्टमा भन्नु होला कसको कुकुर है। भरत दाईको घर यतातिर। बाटोमा कोही नभेटिए पनि, मान्छे नभेटिए नि मैले कुकुर बिरालो कुखुरा सुखुरा भेट्यो भने यहाँ चाहिँ यस्तो भेटियो भनेर देखाइराखेको छु होइन। ठिक्क लौसेर हरिदाको घरमाथि यति राम्रो पुतली बसेको रहेछ। आइज आइज बस, पुतली बस्नै खोजेन मेरो हातमा। आउच, यस्तो हुन्छ है गाइज, हिलो छ, बाटो चिप्लो छ, भिडियो लामो नबनाऊँ भनेको है। हरिदाको घरमाथि आएर भिडियो बनाएको छु। घरै जानुपर्छ नि बाबु भन्नु होला फेरि हरिदाईले होइन। अब घर चाहिँ गइएन किनकि सिधा बाटो, त्यसैमाथि टाइम छैन। घर चाहिँ नेक्स्ट टाइम जाउँला होइन। लौसे बोर्डतिरको सबै भिडियो बनाउँला। यो भिडियोलाई यदि माया मिल्यो भने, किनकि 4 बज्न लागिसक्यो होइन, फेरि झर्नु पनि पर्छ। एक लट मात्रै सिधा एक्सर्साइज टाइपको भिडियो कि है। ठिक्क चौरको स्कुलमा आएको छु, बस्नेतको चौर है, श्री खरे प्रावि। बाटोमा कोही पनि नभेटिएको अवस्था छ। हेरौँ अगाडि को को भेटिन्छ है। मैले स्कुलमा कसैलाई पनि डिस्टर्ब गर्न चाहिनँ र स्कुलतिर म पसिनँ, सिधा गएँ बाहुनको घरमाथितिर। यो चाहिँ बिजुलीको पोल हो, ट्रान्समिटर रहेछ, धेरै पुरानो ट्रान्समिटर, यो पनि अझै यस्तै रहेछ, डरलाग्दो अवस्थामा छ। कसको गाडी आउँछ अरे अलि न?
यो के अरे देउरालीको राजकुमारले पठाएन अरे।
ए
त्यहाँ त यता आउन्न कि भेट्दिनँ कि है छोडेर जान्छु भनेर यसरी सामान।
जिप त यहीँ आउँदो रहेछ होइन?
सबै दिदीको ग्यास हो कि म त चौराइ लान्छु नि। ए हजुर त्यहाँबाट माथि लान्छ?
उतै जाने हो कि होइन फर्किने हो?
उतै जाने हो।
कहाँ उतै?
चौरा स्कुलमा।
ए ल ल ल, यो कसको हो र यो ट्र्याक्टर, यो के जिप?
जेब
यो गर्नु भाडा दिनुभएको?
सधैँ आइराख्नुहुन्छ तपाईँ यहाँ? सधैँ आउनुहुन्छ?
म सधैँ आउँदिनँ।
यो राख्नु माथि।
ए ल ल, जिप पनि यहाँसम्म आउँदो रहेछ है।
ल।
ल गाइस, त्यहाँ राजदाईको घर छ, यहाँ चाहिँ दुईजना मान्छे भेटिनु भयो। ओ राजदाई, राजदाईको बाइक होला, कसको बाइक थाहा छैन मलाई होइन। बाटो त यस्तो हिलो छ त्यही पनि। राजदाईको घर छ यता। के गर्दै हो राजदाई, के गर्दै हो? भिडियो बनाएको मैले, तपाईँ देखिराख्नु हो। हजुर ठिक, तल आउनु भएको?
फेरि लाडो आराम से घन्टी आउनु भयो।
आराम हुनुहुन्छ के अरे?
कहिले आएको हौ?
म आएको भयो 1 महिना भइसक्यो।
ए म त यहाँ छु कि।
अहिले माथि नै हुनुहुन्छ? तल बस्नु न अहिले।
अहिले घर बनाउनु ला है, त्यसो भएर मुसिर आएको।
ए ए मुसिर आउनु हो कि यतै बस्नु हो?
अँ अँ कता हो त नि है?
फेरि खोला घर आउनु हो अहिले? ल ल, रवि दाई जानु हो कि आउनुहुन्छ? रवि दाई।
गयो कता?
ए म यसरी जाने हो, यसरी एक राउन्ड हान्न पऱ्यो, कस्तो रहेछ के भएछ भनेर।
हुन्छ हुन्छ।
ल ल, रासन आयो क्या भाउजू? ओ आमै, ल हेर के खानु हो लुकेर? म आएको 1 महिना भइसक्यो। यता नआसी त्यस्तै हो। रासन पुरै यो दसैँसम्म पुगिन्छ, हार्नु हो क्या हो? गाडी आएको बेला होइन। ल ल, यता कुसे बुवा पनि भेटिनु भयो। यता गैसारतिरको, यता तलतिर रमेश सरहरूको घर, यता राजनको घर, यता झारखोल सन्दीप। कता राजन? यो चाहिँ मान्दै ढुङ्गा जाने बाटो, सिरान घर क्रस भइसक्यो। यहाँ ठ्याक्क पानी ट्याङ्कीमा आएको छु म।
भिडियो हेरेर कस्तो लाग्यो, को कोलाई देख्नुभयो, को कोलाई भेट्नुभयो, तपाईँहरूलाई चिनजानकै मान्छे भेट्यो कि भेटेनन्, अथवा हाम्रो गाउँको बाटो कस्तो लाग्यो तपाईँलाई, र यो भ्लग कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनु होला। तपाईँहरूको माया साथ सपोर्ट पायो भने अझै दामी दामी भिडियोहरू म बनाउने छु। यतातिर माथि यो माथि काउलीतिर जाने बाटो हो, यतातिर भने माथि देउराली जाने बाटो छ होइन। यतातिर यो भनेको फेदी खोला खरेको यो मान्द्रे ढुङ्गो हो। ठ्याक्कै यो नकोट जानलाई यहाँबाट कति लाग्छ? 20 मिनट?
कहाँको 20 मिनट भने
20 मिनट लाग्दैन, 10 मिनट लाग्छ। म यति माथि आएको छु।
नकोट जानलाई कहाँ 1 घन्टा लाग्छ के को 10
यो चाहिँ लास्ट डेस्टिनेसन हो, यहाँभन्दा माथि म जान्न, यहाँबाट भिडियोलाई एन्ड गर्छु होइन। पारितिर देउराली देखिरहेको छ, एकदम कुहिरो लागिरहेको छ, पानी परेर फेरि बिदा भएर फेरि पर्ला जस्तो भइरहेछ।
कुहिरोले हो।
अब चाहिँ नपरोस्। मैले चाहिँ काँस दाइलाई भेटेको छु, घाँसको भारी लिएर आउँदै हुनुहुँदो रहेछ। अब मैले चाहिँ खड्केटारीबाट यहाँसम्म आउँदाखेरि को को बाटोमा भेटिए, के के कुरा भयो, के के देखियो भन्ने सबै कुराहरू तपाईँलाई देखाइराखेको छु। भिडियोलाई चाहिँ फुल हेर्नु होला। दाइको चाहिँ घाँसको भारी रहेछ। घर जाने होला नि अब कि कति एकछिन बस्ने हो?
अनि जाने हो
जाऊँ त्यसो भए, हेर्नुहोस् बोक्नुहोस्। म चाहिँ त्यहाँ कहाँ उस कहाँतिर हेर्छु, बल्ल दाइ कहाँ, त्यहाँबाट अनि म घर जान्छु।
तल खरे कहाँ?
तपाईँकोतिर खाजा खाएर जानु भनेपछि त बिहान खाना खाएर जानुभएको?
अँ
घाँसको भारी त अनि मिठो लिएर आउनु थियो। के घाँस हो यस्तो? भैँसी कतिवटा छन् अहिले? दुईवटा। दुईवटाले दुध दिन्छन्। गोरु छैन,
गोरु छन्,
भेडा छैन होइन अहिले त, बाख्रा छन् होला नि त।
बाख्रा छन्,
यो लालीगुराँस युवा क्लबद्वारा निर्मित खहरे खेल मैदान प्रतीक्षालय भनेर यता मान्द्रे ढुङ्गामा ठुलो ग्राउन्ड छ, तर चाहिँ पानी जलममा रहेछ यहाँ चाहिँ यो भलिबल खेल्ने ठाउँमा। दाइ त दुई दुईवटा भारी लिएर आउनुपर्छ त, अनि
एउटा सानो मात्रै।
एउटा सानो मुठो माथि चढाउने।
यस यस
सही हो, बोक्नु अब ठ्याक्क। यो चाहिँ भिडियो बनाउनुको अर्थ के हो भन्दा यो चाहिँ देश विदेशमा हुनेले हेरुन्न भनेर हो कि।
ठ्याक्कै हेरौँ
ठ्याक्क दाइले चाहिँ दुईवटा नकोटबाट जहिले नकोटबाटै हो।
नकोट गएर जहिले दिनको
ए दाइले नकोटबाट जहिले दिनको यस्तो भारी ल्याउने हो भने त हेर्नु त घाँसको भारी यस्तो दामी छ घाँसको भारी पनि। ल कताबाट जाने हो?
सिधै झर्छु।
सिधा हो। म त्यसो उता जान्छु त्यहाँ।
अँ माल्या कहाँ।
भरे भोलि फेरि भेटौँ ल। त्यो मैले भनेको एक दिन तपाईँलाई अनि म कन्ट्याक्ट गर्छु क्या, त्यहाँ भिडियो बनाउने हो त्यहाँ, बुझ्नुभयो नि। बा आमा सन्चै हुनु होला कि आमा तलबाट आउनु थियो कि होइन? अनि त्यहाँ त ठिकै हो। प्रतीक्षालय। भिडियो लामो भयो गाइस, अलिकति अप्ठ्यारो नमान्नु होला है।